प्रमुख तीन दलले आन्दोलनरत राजनीतिक दललाई वार्ताको लागि गरेको संयुक्त अपिल उनीहरूले अस्वीकार गरेका छन्। तीन दलले बुधबार साँझ संयुक्त पत्र लेखेर वार्तामा आउन आग्रह गरेका थिए। मोर्चाले सरकार र ठूला दलहरू आफूहरूको मागप्रति उदासीन भई धम्कीपूर्ण रूपमा वार्ताको लागि बोलाएको भन्दै वार्ताको औचित्य नभएको बताएको छ।
यो म गर्ने खालको छ, हुने खालको छ, यसमा हामीहरू आउनुहोस्, यसमा हामी गर्न तयार छौँ भन्ने खालका यदि उहाँहरूले वातावरण बनाउनु भयो भने यो वार्ता हुन सक्छ। होइन, खालि आह्वान मात्रै गर्नुभयो भने वार्ता हुँदैन।
हिजोकै आह्वानमा के भनिएको छ भने तपाईँको केही शर्त हामी मान्दैनौँ, प्रक्रिया अगाडि बढिसक्यो, तपाईँ आउनुहोस् र यो अन्तिम पटक हो। त्यो तब आह्वान थियो कि धम्की हामी अझै छुट्याउन सकेका छैनौँ। पहिला र दोस्रा पत्रहरूमा पनि त्यस्तै थिए, 12 गते भित्रै आउनुहोस्, तपाईँका मागहरू पुरा भइसके जस्ता काइते कुरा गरेर हुँदैन।
वार्ताको लागि सरकारले वातावरण निर्माण गर्नुको साटो आन्दोलनलाई थप उत्तेजित पार्ने काम गरिरहेको मधेसी दलको दाबी छ। उनीहरूले संविधान निर्माण प्रक्रिया रोक्नुपर्ने, तराईका केही जिल्लामा परिचालन गरिएको सेना फिर्ता गर्नुपर्ने, आन्दोलनमा मारिएकालाई शहीद घोषणा गर्नुपर्ने र 2064 सालमा सरकार र मधेसी मोर्चाबीच भएको सहमति कार्यान्वयन हुनुपर्ने माग राखेका छन्।
पहिले जुन कर्फ्यू लगाइएको छ, सेना परिचालन गरेको छ, त्यो हटाउनु पर्यो नम्बर 1। दोस्रो कुरा यो धरपकड जुन गरिरहेछ यो बन्द गर्नु पर्यो। तेस्रो कुरा जुन मुद्दा चलाइरहेको छ यो बन्द गर्नु पर्यो।
जुन मृतक भए यो शहीदमा, यो आन्दोलनमा 3 दर्जनभन्दा बढी मान्छेले शहादत प्राप्त गरेका छन्, त्यसलाई राज्यले पनि शहीद घोषणा गरिदियोस्, सेना फिर्ता लगायत यो प्रहरी दमनलाई बन्द गरोस्, हामी साथ गरिएको 2064 फाल्गुन 16 गतेको 8 बुँदे सम्झौता लागू गरियोस् र अन्त्य भनेको यो जारी प्रक्रियालाई स्थगन गरोस्।
प्रमुख दलहरूले एकलौटी रूपमा अघि बढ्न खोजेको, मधेसी जनतालाई अधिकार दिन नचाहेको भन्दै संविधान सभामा प्रतिनिधित्व गर्ने सबै मधेस केन्द्रित दलहरू प्रक्रियाबाट बाहिरिएका छन्। आन्दोलनका क्रममा 34 जनाको ज्यान गइसकेको छ। तर सरकार र असन्तुष्ट दलबीचको यो टकराव कहिलेसम्म?
दुई तिहाई बहुमत छ, संविधान गणितीय हिसाबले जारी हुन्छ, तर नेपाली जनताले मेरो संविधान हो भन्ने खालको वातावरण या मेरो संविधान हो अपनत्व फिलिङ नभएसम्म यो संविधान काम लाग्दैन।
हामी संविधान सभाको यो प्रक्रियाबाट बाहिरिन्छौँ भनेर भनिसके। अर्थात् यति ज्यादै अन्तर्विरोध हुँदा पनि पुरै देशको आधी जनसङ्ख्या बसोबास गर्ने पुरै मधेस थरुवट आन्दोलित हुँदा पनि नसुन्ने प्रधानमन्त्री, नसुन्ने राज्य अब कहिले गएर चेत खुल्छ यो भन्न त गाह्रै छ।
मधेस केन्द्रित दलहरूले यस्तो बताइरहँदा फोरम लोकतान्त्रिकका सभासद डाक्टर सुबोध पोखरेलले भने तराईको आन्दोलनको नेतृत्व मधेसी दलसँग नभएको र आन्दोलनमा बाह्य घुसपेट भएको बताएका छन्।
यो देशमा बाह्य शक्तिहरूले मल यहाँको सरकारले दियो, मल यहाँका ठुला दलहरूले दिए, जमिन यहाँका ठुला दलहरूले दिए, त्यहाँ खेती जुन अहिले राष्ट्र विग्रहको जुन खेती उत्पन्न गर्ने काम बाह्य शक्तिहरूले गर्न थालेको छ।
संविधान निर्माण अन्तिम चरणमा पुगेको प्रमुख दलले बताइरहँदा तराई मधेस केन्द्रित राजनीति गर्ने सबै राजनीतिक दल संविधान सभाबाट बाहिरिएका छन्। यद्यपि प्रमुख राजनीतिक दलहरूसँग संविधान जारी गर्नको लागि पर्याप्त सङ्ख्या छ, तर झापादेखि कञ्चनपुरसम्म अशान्त भएको बेलामा सङ्ख्याको बलमा जारी गरिने संविधानले समाधान देला। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथ श्रीकृष्ण सुवेदी,